नेपाली कांग्रेसले केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुपर्छ। राजा र राणा विरुद्ध लडेको कांग्रेसलाई रासोपा सामान्य भएको नेपाली कांग्रेसका नेता सुनिल शर्माको तर्क। नोटमा चुच्चे नक्सा राख्ने निर्णयको विरोधपछि राष्ट्रपतिका आर्थिक विज्ञ नेपालले दिए स्पष्टीकरण। नोटमा चुच्चे नक्साबारे भीम रावल, बाबुराम भट्टराईको निन्दा गर, राष्ट्रपतिका सल्लाहकारलाई बर्खास्त गर्न माग। बाल मन्दिरको जग्गा प्रकरण तत्कालीन पदाधिकारी सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। मधेसका मुख्यमन्त्री सरोज यादव माथिको समर्थन फिर्ता लिने माओवादीको गृह कार्य। गृहमन्त्री रवि लामिछाने व्यक्ति मात्र होइनन्, तर सहकारी ठगीमा संसदीय छानबिन समिति गठन गर्नै पर्ने नेपाली कांग्रेसका सचेतक रमेश लेखकको अडान। रवि लामिछाने विरुद्धको मुद्दाको भारी रासोपाले बोक्न नहुने राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्य गणेश कार्कीको तर्क। सरकार विरुद्धका षड्यन्त्रलाई तोड्छौं, कांग्रेससँग सहकार्य गर्न नसकिने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। बझाङबाट निर्वाचित प्रदेशसभा सदस्य भण्डारीले लिए शपथ। पूर्व न्यायाधीशको निधनपछि सर्वोच्चका सबै सुनुवाई स्थगित। सूर्यमान गुरुङको निधनपछि कांग्रेस संसदीय दलको बैठक स्थगित। जलेश्वर नगरपालिकाका मेयर र उपमेयर सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा। लागू औषध कारोबारीलाई नियन्त्रणमा लिन बाँके प्रहरीले चलायो गोली। खुट्टामा गोली लागेका सुनिलको भेरी अस्पतालमा उपचार हुँदै। बुटौलमा मेडिकलबाटै लागू औषधको कारोबार, सञ्चालक परे प्रहरीको फन्दामा। मोरङमा 218 किलो गाँजा बरामद, एकजना भरिया परे पक्राउ। मेची नगरबाट करिब 13 लाखको लत्ता कपडा र चाइनिज लाइटर प्रहरीले गर्यो बरामद। मोरङमा माटोको ढिस्कोले पुरिएर बालकको ज्यान गयो। सप्तरीमा नेपाल ब्याङ्कमा कार्यरत सुरक्षा गार्डको हत्या। 5 पटकको च्याम्पियन मुम्बई इन्डियन्स बन्यो आइपिएलको प्ले अफ दौडबाट बाहिरिने पहिलो टोली। टिकटकले अमेरिका सरकार विरुद्ध हाल्यो मुद्दा। र ब्राजिलमा बाढीका कारण 100 भन्दा धेरैको मृत्यु, 1 लाख घर ध्वस्त भएको तथ्याङ्क। दर्शकबिन नमस्कार। आज वैशाख 27 गते बिहिबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। नेपाली कांग्रेसले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुपर्ने नेता सुनिल शर्माले माग गरेको प्रसङ्गबाट। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुपर्ने बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले स्थिर सरकार गठनका लागि कांग्रेसले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने बताउनु भएको हो। उहाँले 40% समय ओलीलाई प्रधानमन्त्री बनाएर बाँकी समय कांग्रेसले सरकार नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। साथै कोशी प्रदेशको सरकार गठनका क्रममा कांग्रेसले एमालेलाई धोका दिएको स्मरण गराउँदै उहाँले आगामी दिनमा यसरी धोका दिन नहुने बताउनु भएको छ। राजनीतिक नेतृत्वको सहमति कार्यान्वयनमा इमान्दारिता देखाउनु पर्ने उहाँको भनाइ रहेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबने पुरै अवधि संसद नचल्ने उहाँको भनाइ रहेको छ। नेताप्रति सामाजिक रूपमा प्रश्न आइसकेपछि त्यो हो वा होइन भन्ने अर्को विषय भए पनि प्रश्न उठिसकेपछि त्यसको नियोजित निवारण र त्यसको इन्भेस्टिगेसन गर्न आवश्यक रहेको उहाँको भनाइ रहेको छ। नेता शर्माले फ्री एन्ड फेयर इन्भेस्टिगेसन सांसद नै रहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री र गृहमन्त्री जस्ता पदमा रहेका माथि उठेको प्रश्नको अनुसन्धान कर्मचारीले गर्न नसक्ने उहाँको भनाइ रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक विज्ञ डाक्टर चिरञ्जीवी नेपालले नेपालको नक्सा नोटमा प्रकाशित गर्ने सम्बन्धी विषयबारे आफूले बोलेको भनेर केही सञ्चार माध्यमका प्रकाशित समाचारलाई लिएर राष्ट्रपति संस्थालाई नै आक्षेप लगाउने गरी केही अनलाइन सञ्चार माध्यममा आएको टीका टिप्पणी प्रति आफू स्तब्ध र दुखी भएको बताउनु भएको छ। विज्ञ नेपालसँग राष्ट्रपति रामचन्द्र पौडेलले यस विषयमा जिज्ञासा राखेपछि जारी विज्ञप्तिमा यस्तो बताउनु भएको हो। केही अनलाइनमा आएका विषयमा आफूले पूर्व गभर्नर र अर्थशास्त्रीका हैसियतमा भएको कुरालाई गलत आशयले प्रचार गरेको र सम्मानित संस्थालाई अनावश्यक विवादमा ल्याएका कारण दुखी व्यक्त गर्दै आफ्नो भनाइ भनेर आएका सम्बन्धित विचारको नैतिक जिम्मेवारी आफैले लिएको पनि वक्तव्यमा स्पष्ट पार्नु भएको छ।
नेकपा एमालेका नेता भीम रावलले राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक विज्ञ डाक्टर चिरञ्जीवी नेपाललाई बर्खास्त गर्न माग गर्नुभएको छ। नेपालमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयप्रति डाक्टर नेपालले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै रावलले बर्खास्त गर्न माग गर्नुभएको हो। राष्ट्रपतिका सल्लाहकार नेपालले नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयले भारतसँग सम्बन्ध बिग्रिन सक्ने अभिव्यक्ति दिनुभएको थियो। सोही प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति पनि रावलले आक्रोश व्यक्त गर्नुभएको छ। भट्टराईले पनि डाक्टर चिरञ्जीवी नेपालको जस्तै अभिव्यक्ति दिनुभएको थियो। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा तत्कालीन अधिकारी सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल संगठन अर्थात् बाल मन्दिरका नाममा करिब 120 रोपनी जग्गा राखेको थियो। सोही जग्गा दुरुपयोग गरिएको खुलेको छ। यसबारे सीआईबीले केही समय अघि नै अनुसन्धान थालेको थियो। बाल मन्दिरको जग्गा दुरुपयोग भएको भन्दै उजुरी परेको थियो। केही जग्गा बृहस्पति विद्या सदनलाई सस्तोमा लिजमा दिएको पनि उजुरीमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रले मधेसका मुख्यमन्त्री सरोज यादवलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल सुरु गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने खेलमा लागेको भन्दै माओवादीले मुख्यमन्त्री यादवलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल चलाएको हो। माओवादीका एक पदाधिकारीले उपेन्द्र यादवले केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न खेलेको खेल स्वीकार्य नभएको पार्टीको निष्कर्ष सुनाउनु भएको थियो। प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायमै रहेको भने पनि प्रधानमन्त्रीले त्यसबारे छलफल गरिरहेको ती नेताको भनाइ रहेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट फुटेर अशोक राईले नयाँ पार्टी खोलिसक्नु भएको छ। मधेसका मुख्यमन्त्री उपेन्द्र यादव पक्षधरका रहनु भएको छ। 107 प्रदेश सांसद रहेको मधेस प्रदेश सभामा जसपा नेपाल, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा यसको समर्थन रहेको छ। माओवादीले समर्थन फिर्ता लिए मुख्यमन्त्री यादव नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। त्यहाँ कांग्रेस 22, जनमत 13, लोसपा 9, नागरिक उन्मुक्ति पार्टी, राप्रपा र संघीय समाजवादीका एक एक सांसद रहेका छन्। लोसपाका एक सांसद निलम्बित भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले रवि लामिछाने व्यक्ति मात्र नभई देशको गृहमन्त्री समेत रहेकाले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राखेको बताउनु भएको हो। पार्टी संसदीय कार्यालयमा पत्रकारसँग अन्तर्क्रिया दिँदै उहाँले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता देखिएको र उहाँ गृहमन्त्री समेत रहेकाले संसदीय छानबिन समितिको माग गरेको बताउनु भएको छ। उहाँले सहकारीको रकम हिनामिनाको विषयमा उप प्रधानमन्त्री लामिछाने र समग्रतामा पनि छानबिन गर्ने गरी समिति गठन हुनुपर्ने उहाँको भनाइ रहेको छ। कांग्रेसले उप प्रधानमन्त्री लामिछानेको मात्रै नभएर समग्रतामा छानबिन गरी सहकारी बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्ने भन्ने प्रष्ट अडान लिएको उहाँको भनाइ रहेको छ। यसैबीच कांग्रेस सचेतक रमेश लेखकले नेकपा एमालेसँग मिलेर सरकार बनाउने विषयमा संवाद नभएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले रवि लामिछाने विरुद्धको मुद्दाको भारी पार्टीले बोक्न नहुने बताउनु भएको छ। व्यक्तिगत रूपमा लामिछानेसँग जोडिएका मुद्दामा रासोपालाई जोड्न नहुने कार्कीको भनाइ रहेको छ। सहकारी बचत रकम हिनामिनामा रवि लामिछानेको संलग्नता रहेको र संसदीय छानबिनको माग भइरहेको बेला रासोपा केन्द्रीय सदस्य कार्कीले उक्त धारणा राख्नु भएको छ। रासोपाले पार्टी सभापति रवि लामिछाने र व्यक्ति रवि लामिछानेलाई छुटाएर हेर्नुपर्ने कार्कीको भनाइ रहेको छ। सहकारीको बचत रकम हिनामिनाको आरोप लागेको रवि लामिछाने र पार्टी सभापति रवि लामिछाने फरक फरक रहेको कार्कीले जिकिर गर्नु भएको छ। लामिछाने संलग्न भएको सहकारीको बचत रकम ठगीमा संसदीय छानबिन समिति बनाउन सकिने पनि केन्द्रीय सदस्य कार्कीको भनाइ रहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सरकार विरुद्धका षड्यन्त्रलाई एक एक गरेर तोडेर अघि बढ्ने बताउनु भएको छ। नेकपा एमाले रामेछापको नवौं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई मन्थलीमा सम्बोधन गर्दै उहाँले वर्तमान सत्ता समीकरणबाट जनतामा आशा जोगाउने काम गरिरहेको बताउनु भएको छ। उहाँले एमाले कमजोर भयो भने देश पनि कमजोर हुने प्रश्न पार्दै एमाले एकल बहुमत सहित सरकार बनाउने स्थानमा पुगे मात्रै संविधानको रक्षा र संविधानले निर्दिष्ट गरेको दिशामा देशलाई अगाडि बढाउन सकिने उहाँको दाबी रहेको छ।
बझाङ क्षेत्र नम्बर 1 उपनिर्वाचनबाट निर्वाचित सुदूरपश्चिम प्रदेश सभा सदस्य दमन भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख भीमबहादुर भण्डारीले आज उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। गत वैशाख 15 गते भएको निर्वाचनमा नेकपा एमालेका भण्डारी 11,612 मतसहित विजयी हुनुभएको थियो। उहाँले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहलाई 267 मतले पछि पार्दै निर्वाचित हुनुभएको थियो। पूर्व न्यायाधीश हरिजङ सिजापतिको निधन भएको छ। उहाँको निधनको खबरपछि सर्वोच्च अदालतमा तोकिएका सबै पेशीको सुनवाई स्थगित भएको छ। पेशी तोकेर सुनवाईमा चढिसकेका सबै मुद्दा आज स्थगित भएको सर्वोच्च प्रशासनले जनाएको छ। आज गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश सरकार सम्बन्धी विवादको सुनवाई हुने तय भए पनि यो सहित सबै स्थगित हुने भएको छ। तर प्रशासनिक कार्यहरू भने निरन्तर हुने सर्वोच्चले जनाएको छ। सिजापतिको बुधबार साँझ निधन भएपछि बिहिबार ढिला गरी जानकारी प्राप्त भएको थियो। कुनै न्यायाधीशको निधनको खबरसँगै त्यस दिनको सुनवाई नगर्ने परम्परा सर्वोच्चमा रहेको छ। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक स्थगित भएको छ। आज दिउँसो 2 बजेका लागि बोलाइएको बैठक स्थगित भएको हो। पूर्व मन्त्री नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य सूर्यमान गुरुङको निधनका कारण बैठक स्थगित गरिएको हो। गुरुङको वैशाख 15 गते निधन भएको थियो भने आज अन्त्येष्टि गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका नगर प्रमुख सुरेन्द्र शाह सोनार, उपप्रमुख रौशन खातुन सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। जलेश्वर 1 स्थित हाट बजार क्षेत्रमा भइरहेको ढलानमा गुणस्तरहीन कार्य गरी भ्रष्टाचार गरेको आरोप बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अभियोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। बाँकेको कोहलपुरमा प्रहरीले प्रहार गरेको गोली लागेर घाइते भएका 26 वर्षीय सुनिल परिवारको भेरी अस्पतालमा उपचार भइरहेको छ। उनको बायाँ दायाँ खुट्टामा गोली लागेको बाँकेका एसपी तुलाबहादुर कार्कीले जनाउनु भएको छ। परिवार कोहलपुर नगरपालिका 12 चप्पल लगौटेका स्थानीय रहनु भएको छ। परिवार सहितको समूहले नेपाल भारत सिमानामा बसेर लागु औषध कारोबार गर्ने गरेको सुरागको आधारमा लागु औषध नियन्त्रण गर्नका लागि इन्सपेक्टर रूपेश विष्ट र सही बालकृष्ण सञ्जेल नेतृत्वको टोलीले उनीहरूलाई पछ्याइरहेका थिए। कोहलपुरको पिप्रहवामा प्रहरीलाई देखेर भाग्न खोजेपछि गोली प्रहार गरेर नियन्त्रणमा लिएको एसपी कार्कीले जानकारी दिनुभएको छ। प्रहरीले उनीसँगै रहेका 27 वर्षीय प्रमोद कार्कीलाई पनि प्रहरीले पक्राउ गरेको छ। परिवारलाई एक गोली लागेको छ। उनको भेरी अस्पतालमा उपचार भइरहेको एसपी कार्कीले बताउनु भएको छ। उनीहरूको साथबाट 110 ग्राम ब्राउन सुगर सहित बरामद भएको हो। बुटोलमा मेडिकल पसल राखेर लागु औषध कारोबार गरेको प्रमाणसहित एक मेडिकल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। बुटोल उपमहानगरपालिका कालिका नगर स्थित कालिका पथमा रहेको बौद्धबार फार्मेसीका सञ्चालक कमल बहादुर विकले यस्तो आरोप लगाउनु भएको हो। प्रहरीले विशेष सूचना र प्रमाणका आधारमा उनलाई पक्राउ गरेको जनाइएको छ। औषधि जस्तो संवेदनशील वस्तु डाक्टरको सिफारिस बिना बिक्री वितरण गर्ने गरेको र विभिन्न औषधि मिलाएर लागु औषधका रूपमा युवाहरूलाई बिक्री वितरण गरेको पाइएपछि इलाका प्रहरी कार्यालय बुटोलले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। अछामको तुर्माखात गाउँपालिका वडा नम्बर 8 घर भएका विकले केही समय यता सो स्थानमा मेडिकल सञ्चालन गर्दै आएका थिए। पेट दुख्दा खाने औषधि प्रिगागोलेन जो दुखाइ कम गर्न खाने गरिन्छ, यी दुई औषधिलाई मिलाएर लागु औषध प्रयोगकर्तालाई बिक्री गरेको प्रहरीको भनाइ रहेको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख विजयराज पण्डितले लागु औषध प्रयोगकर्ताहरूको सूचनाको आधारमा मेडिकलमा पुगेर सञ्चालकहरूलाई नियन्त्रणमा लिएको स्रोतलाई बताइएको छ। मोरङबाट प्रहरीले बिहिबार बिहान ठूलो परिणाममा लागु औषध गाँजा बरामद गरेको छ। जहदा गाउँपालिका 3 हात्तीबन्दाबाट 218 किलोग्राम गाँजा बरामद भएको हो। जदहा गाउँपालिका 3 का 34 वर्षीय भगवान किस्कु पक्राउ परेको मोरङ प्रहरीका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार मकैबारीभित्र लुकाई छिपाई राखेको अवस्थामा 218 किलो गाँजा बरामद भएको हो। मकैबारीभित्र बनाएको टहरोमा गाँजा लैजाँदै गरेको अवस्थामा किस्कुलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। मकैबारीभित्र लुकाएर राखिएको विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रानीबाट इन्सपेक्टर सन्दीप बेलबासेको नेतृत्वमा खटिएको संयुक्त टोली बिहान 1:30 बजेतिर गाँजा बरामद गरेर किस्कुलाई पक्राउ गरिएको हो।
झापाको पूर्वी नाका मेचीनगरबाट ठूलो मात्रामा लत्ता कपडा र चाइनिज लाइटर बरामद गरिएको छ। भारतबाट भन्सार छलेर नेपाल भित्राइएको अन्दाजी 10 लाख रुपैयाँ बराबरको लत्ता कपडा बिहिबार बिहान 6 बजे प्रहरी चौकी तिरिङ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट तिरिङबाट खटिएको संयुक्त टोलीले बरामद गरेको हो। मेचीनगर नगरपालिका 1 स्थित भालुखोपबाट भन्सार छलेर भित्राइएको 10वटा बोराभित्र 1758 पिस कपडा र मोजा 378 पिस रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण बहादुर चन्दले जानकारी दिनुभएको छ। बरामद गरिएको कपडा मेची भन्सार कार्यालय काकरभिट्टामा बुझाउने तयारी भइरहेको जनाइएको छ। त्यस्तै बुधबार साँझ 6 बजेको समयमा इलाका प्रहरी कार्यालय काकरभिट्टा र सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म काकरभिट्टाबाट खटिएको संयुक्त टोलीले मेचीनगर 7 धनकुटे बस्तीबाट 29 कार्टुन चाइनिज लाइटर बरामद गरेको छ। मोरङको बुढीगंगा गाउँपालिका 6 स्थितमा माटोको ढिस्कोले पुरिएर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा 11 वर्षीय प्रकाश चौधरी रहेका छन्। बुधबार घर नजिकै रहेको बुढी खोलामा साथीहरूसँग खेल्न गएका उनी अबेरसम्म घर नफर्किएपछि खोजी कार्य जारी राखिएको थियो। राति 9 बजे खोला छेउमा माटोको ढिस्कोले पुरिएको अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। उनलाई तत्काल उपचारका लागि विराट मेडिकल कलेज पुर्याउन साथ डाक्टरले मृत घोषणा गरेको थियो। सप्तरीमा नेपाल ब्याङ्कमा कार्यरत सुरक्षा गार्डको हत्या भएको छ। सप्तकोशी नगरपालिका 1 स्थित ब्याङ्कमा कार्यरत परशुराम फुयालको हत्या भएको हो। धारिलो हतियार प्रयोग गरेको अवस्थामा उनको शव आज बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। उनको राति नै मृत्यु भएको प्रहरीले अनुमान गरेको छ। फुयाल सोही ओडाका स्थानीय बासिन्दा रहेका छन्। 5 पटकको champion Mumbai Indian Premier League IPL 2024 को प्लेअफको दौडबाट बाहिरिने पहिलो टोली बनेको छ। बुधबार सनराइजर्स हैदराबादले लखनऊ सुपर जाइन्ट्सलाई 10 विकेटले पराजित गरेसँगै मुम्बई इन्डियन्समा 2 खेल अगवै प्लेअफको दौडबाट बाहिरिने पहिलो टोली बनेको छ। जितसँगै हैदराबाद 12 खेलमा 7 खेल जित्यो र 5 खेलमा हारसहित 14 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स समान 16 अङ्कसहित पहिलो र दोस्रो स्थानमा रहेको छ। आइपिएलमा शीर्ष 4मा पर्ने टिम प्लेअफमा स्थान बनाउनेछन्। 11 खेलबाट 6 खेलमा जित र 5 खेलमा हार बेहोरेको चेन्नई सुपर किङ 12 स्थान सहितले चौथो स्थानमा रहेको छ। 5 पटकको च्याम्पियन मुम्बईको यो सिजनको कप्तानी हार्दिक पाण्डेले गरेका थिए। 5 पटक च्याम्पियन बनाएका कप्तान रोहित पौडेललाई परिवर्तन गर्दा मुम्बई सो सिजनमा हार्दिकलाई कप्तान बनाएको थियो। हार्दिकले यसअघि कप्तानी गरेको गुजरात टाइम्स एक पटक विजेता र एक पटक उपविजेता बनेको थियो। पहिला 3 खेलमा लगातार पराजित हुँदै खराब सुरुवात गरेको मुम्बईले पछि पनि पुनरागमन गर्न सकेन। मुम्बईले 2013, 2015, 2017, 2019 र 2020मा आइपिएलको उपाधि जितेको थियो। चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकले अमेरिका सरकार विरुद्ध मुद्दा हालेको छ। अमेरिकाले हालै टिकटकको अमेरिकी व्यवसाय बेच्ने होइन भन्ने प्रतिबन्धको सामना गर्न कम्पनीलाई बाध्य बनाउन कानुन पारित गरेको थियो। सो कानुनको विरुद्धमा टिकटक आइतबार अदालतमा गएको हो। अप्रिलमा बाइडेनले अप्रिलमा टिकटक बेच्ने मातृ कम्पनी बाइटडान्सलाई 9 महिना भित्रका समय दिने विधेयकलाई कानुनमा हस्ताक्षर गरेको थियो। व्यवसाय बेच्ने प्रक्रियामा प्रगति भइरहेको देखिएमा कम्पनीले थप 3 महिनाको म्याद पनि पाउनेछ। टिकटक व्यवसाय बेच्ने कुनै व्यवसाय प्राविधिक र कानुनी रूपमै समेत सम्भव नभेटिएको टिकटकको तर्क रहेको छ। अमेरिकाले इतिहासमै पहिलो पटक प्लेटफर्मको नाम तोडेर देशभर प्रतिबन्ध लगाउने कानुन पारित गरेको छ। विदेशी स्वामित्वको टिकटक अमेरिकाको राष्ट्रिय सुरक्षामा जोखिम रहेको अमेरिकी कानुन निर्माताहरूले लामो समयदेखि तर्क दिँदै आएका थिए। ब्राजिल यति बेला प्राकृतिक प्रकोपको चपेटामा आएको छ। ब्राजिलको दक्षिणमा अवस्थित रियो ग्रान्डे do Sul राज्यमा एक साता भन्दा बढी समयदेखि परेको मुसलधारे वर्षाका कारण बाढी आएको छ। बाढीका कारण करिब 100 जनाको मृत्यु भएको छ। बाढीमा 14.5 लाख मानिस प्रभावित भएका छन्। 2 लाख मानिस विस्थापित भएका छन्। ब्राजिलको सिभिल डिफेन्स एजेन्सीको तथ्याङ्क अनुसार बाढी र वर्षाका कारण हालसम्म 1 लाख घर आंशिक वा पूर्ण रूपमा ध्वस्त भएको जानकारी प्राप्त भएको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।